र साथीहरू, यतिखेर म पब्लिक जिममा आएको छु। यहाँ हेर्नु होला, भाइ बहिनीहरूले चाहिँ टक्कसँगले। हेलो हेलो, के छ भाइ? सन्चै छौ? कहाँ हो घर? खोइ कुन यो? ए, कतिमा पढ्छौ? कुन स्कुलमा? कहाँनिर छ त्यो? ल ठिक, एक्सर्साइज भइरहेछ होइन? रमाइलो छ यो ठाउँ? ल के छ भाइ खबर? रमाइलो छ? गरी एक्सर्साइज एकदम हो, हेल्दी रहनुपर्छ। ल के छ भाइ बहिनीहरू, भाइहरू, भाइ बहिनी जे भने पनि। ल भ्लगिङ भ्लगिङ, ल एक्सर्साइज गर्दै गरौँ। म ल ल बनाउनु ल। पब्लिक जिममा एक्सर्साइज गरिरहेको छौँ। यहाँ चाहिँ भाइहरू
ए।
एकदम इन्टरटेनमेन्ट भइरहेको छ होइन।
ए बहिनी, धेरै नबोल भन्नु। उता भाइहरू पनि छन्।
प्यारा साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ भाइहरूको क्रिकेट चलिरहेको छ, क्रिकेट म्याच। ल सुरु सुरु सुरु, लाइभ लाइभ गर्दैछु, लाइभ T20 world cup जस्तै लाइभ भइरहेछ भाइ तिमीहरूको। ल छक्का हान्नु पऱ्यो नि त। ल अर्का खेलाडीले पुरै बल यता फालेका छन्। अब बलिङको क्रम सुरु भइरहेछ साथीहरू, हेर्नु होला तपाईँहरू। पुरै हाम्रा ब्याट्सम्यान एकदमै पुरै कमर कसेर छक्का हान्ने तयारीमा हुनुहुन्छ। अब ल बलिङ सुरु। ल एउटा पनि रन नहानेको अवस्था। वाइट बल गएको अवस्था। 1 रन 0 बल। ल 1 रन 0 बलमा पुरै अहिले खेल चलिराखेको छ T20 world cup. ल हेर्नु होला, बिस्तारै फाल्न आग्रह गरेका छन् हाम्रा खेलाडीले। अहिले पनि वाइट गएको अवस्था। प्यारा साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चारवटा हाँसहरू मजाले यसरी तैरिराखेका छन्, यहाँ रमाइराखेका छन्, पुरै पौडी खेलिराखेका छन्, इन्जोय गरिरहेका छन्। फिस रिसोर्टको यो एरियामा साँझ पखको टाइममा।
धेरै सेवा सुविधाहरू स्थापित भइसकेका छन् र अझै पनि विभिन्न प्रकारका मनोरञ्जनका सेवा सुविधाहरू थप्ने क्रम जारी नै छ साथीहरू। र यो चाहिँ नि धनगढीको बडहरा 3 भन्ने ठाउँमा, धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा अवस्थित छ। यहाँ केही स्थानीय साथीहरूले क्रिकेट खेलिराखेका छन्। क्रिकेट हेर्दै यतातिर केही रिसोर्टमा आउने आन्तरिक पर्यटकहरू हेर्दै।